प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ऐनमै नागरिकता छानबिनका लागि आयोग गठन गर्ने प्रस्तावको विरोध गरेको छ। संसदको राज्यव्यवस्था तथा सुशासन समितिको बैठकमा कांग्रेसले आयोगबारे आपत्ति जनाएको हो। नेपाल नागरिकता ऐन २०६३लाई संशोधन गर्न बनेको विधेयकमा आयोग गठनको व्यवस्था राखिएको छ। कांग्रेसका सांसद भरतकुमार शाहले नागरिकता सम्बन्धी विषयमा छानबिन गर्न आयोग गठन गर्ने अधिकार सरकारलाई रहेको उल्लेख गर्दै त्यसलाई कानूनमै उल्लेख गर्न आवश्यक नरहेको तर्क गर्नुभयो।
ऐन बनाउँदै जाने, यसमा ऐनभित्र छानबिन आयोग बनाउँदै जाने भन्ने संसारमा कहीँ चलनै हुँदैन।
दुईमा है गाएको छैन। आज हुँदैन होला, अलिकति पछि लान्छौँ।
त्यस्तो कुरा गरेर यहाँ यो कुरा गरेर हामी जाने हो भने कुनै ऐन बनाउला, कति ज्यानमारोलाई 20 वर्ष कैद बनाउला, कति ज्यानमारो छानबिन आयोग बनाउनु पर्ने भनेर त्यहाँ लेख्दै जाने, त्यो सम्भव कहीँ हुन्छ?
हामी सुन्ने हो, धेरै एकमा छ। अब आयो भने त तपाईँको आउँछ नि त यहाँ नाम
त्यसकारण यस्ता कुराहरू हामी जानु हुँदैन। सरकारलाई अधिकार छ, आयोग जहिले पनि बनाउन सक्छ, जुन आयोग बनाएर छानबिन पनि गर्छ, अहिले पनि गरोस्, सरकारले गलत दिएका छन् भने कारवाही गरोस्, जेल हालोस्, सब सम्पूर्ण हाम्रो सहयोग छ।
दुर्गा पौडेल आयो, लीला कुँवर आयो।
समितिका अर्का सदस्य एवं राष्ट्रिय जनता पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले पनि विधेयकमा आपत्ति जनाउनु भएको थियो।
सरकारले जसलाई मानिराखेको छ त्यसमा पनि संशोधन आयो, चर्चा भयो। भुटान, मालदिप्सदेखि सम्पूर्ण कुराहरू आयो। कसैले 7 वर्ष, कसैले 10 वर्ष, कसैले 12 वर्ष। हिम्मत छ भने राख्नु न, विदेशमा बिहा गर्न नपाउने राख्नु।
विधेयक समितिमा छलफलका लागि पेश भएको हो। समितिले विधेयक पारित गरेपछि संसदमा पठाउने प्रावधान रहेको छ।